नमस्ते। ल यो चाहिँ भर्खर ताजा ताजो रायोको साग भर्खर टिपेर लिएर आएर मस्तसँगले बनाएको छु ल, सुँगुरको मासु र रायोको साग है त। अब एकछिनमा भेट्छु म हजुरहरूलाई। मेरो यहाँ काम भइरहेछ धम्माधम सुकुटी, होल नाइट भिजाएको है यो सुकुटीको अचार। ल यो चाहिँ पक सुकुटीको अचार, यो चाहिँ मस्तसँगले भइराखेको छ। ल यो चाहिँ बफ सुकुटीको। ल आज चाहिँ सुँगुरको मासु र रायोको साग प्लेटमा झ्याम्मै हालेर ल्याइदिएको है, अनि डल्ले खोर्सानी पनि टिप्दै खानेर। यो चाहिँ मैले अस्ति नै बौद्धबाट लिएर आएको थिएँ है। कुनै कुनै पिरो कुनै कुनै नपिरो रहेछ, तर टेस्टी त टेस्टी नै, दामी नै है। यसरी हालेर खानु पर्यो भनेर कि यहाँ। सबैजनालाई नमस्ते, सबैजनालाई स्वागत छ म काइलीको तर्फबाट धेरै धेरै माया। अनि आज चाहिँ यो बुङ्गुरको मासु र रायोको साग है यसरी मजासँग ल्याएको छु। अनि त्यसपछि डल्ले खोर्सानी चाहिँ टिप्दै खाने क्या यहाँबाट यस्तो गरेर है। ल भन्दै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आशा राख्दै है आज चाहिँ हरियो खाइदिने हो क्या चट्ट लाएर है। सानो डल्ले मजाले झानेर है मजाले बनाएको क्या दाल। कहिले दाल खानु मन लाग्यो, कहिले काहीँ के के खानु मन लाग्छ है। ल भन्दै लिउँ ल अब। वाउ। वाउ। अर्के के पानी लिएर आएको दौडेर पानी राख्ने बिर्सिन्छु भने के। यो रातो दालमा के ज्वानो जिरा झानेर क्या मिठो हुन्छ हौ। आज चाहिँ यो मासु धेरै हड्डी खुटी र बोसो चाहिँ धेरै छैन हौ, तिनवटा जति होला हौ। अब चारप्पै खाइदिउँ न यो है। बोसो चुरुप्प आएको के के तरकारी छ है यो चाहिँ सबै माया क्या मैले यो चाहिँ करेला होइन, अनि यो के को साग हो त्यो क्या हुन्छ नि के अरे सानो सानो खालको हुन्छ नि हौ, चम्सुर जस्तो लाग्यो हो के होइन खै। आज चाहिँ बाहिर जाने काम छैन कि त्यही भएर प्याज खाइदिएको क्या, नत्र त फेरि लाजै मर्दो पो हुन्छ त हेर्नु न साग कस्तो दामी क्या। यो चाहिँ हरियो साग होइन है, कालो कालो खालको हुन्छ नि पत्ता क्या।
भातमा रुचेको नरुचेको जस्तो भएको भन्नु भएन है। कस्तो मिठो भएछ क्या दाल त क्या, दामी भएछ। पातलो बोसो क्या, यस्तो खालको बोसो क्या, कम्ती मिठो हुँदैन यस्तो खालको बोसो क्या। दामी। हाम्रो सुकुटी धम्माधम भइरहेछ। अब चाहिँ गरम महिनामा चाहिँ सकिँदैन होला सुकुटी चाहिँ क्या, गरम ज्यादा हुन्छ नि त, गरम ज्यादामा चाहिँ। आज हड्डी छ है बेसी यो मासुमा त। अब चाहिँ बिसाउँदै खामा, हात यस्तो नगर्नु भन्छ है, यसरी यसरी खानु अरे क्या मलाई। कस्तो मजा आयो क्या, कस्तो भोक लागेको थियो है। छिटो छिटो खाम भन्छु टाइममा है, खाम भन्नु टाइमै हुँदैन। मिठो भएको साग क्या। म अलिकति माम थपेँ ल सुकुटीसँग, सुकुटीको अचारसँग खान्छु क्या, थोरै थपेर ल्याएँ ल, थोरै फेरि थपेँ अचारसँग, थोरै थपेर ल्याएँ क्या माम। वाह, यो चाहिँ बफको सुकुटीको अचार है। कतिजना कन्फ्युज हुँदो रहेछ बफ आलु, अस्ति नै भिडियोमा भनेको छु मैले, बफ आलुको हो, आलुको हो भन्नुहुँदैछ, होइन है त। सुकुटी बनाएर सेला बनाएर धुवामा गरेर सुकुटी जस्तो खक्रक्क चाहिँ अलिअलि पार्दिनमा अनि पछि बल्ल गर्ने हो है। ल खाएँ ल मैले चाहिँ। ल पिरो है। आज चाहिँ दालमा खाएन है, हिजो बेलुका धेरै खाएर होला कि नाक लागेको जस्तो जस्तो भयो त आज त। यो पनि खाएन है, अप्ठ्यारो भयो। यो करेला चाहिँ खानु पऱ्यो कि, यो सेतो काउली चाहिँ नखानु पऱ्यो। चाउचाउ यसमा मिक्स गर्नु पाए यस्तो दामी हुन्छ। बिस्तारै खान्छु एकछिन, स्पिड भयो फेरि भयो। अहिले त धेरै छ नि। अहिले त बफको अचार चाहिँ एकदम मन पर्न थाल्यो क्या मलाई, कस्तो खान थाल्यो। डल्ले खोर्सानी पनि बिचरा धर्न पाउनु भयो, कस्तो मजाको छ क्या। तर यो डल्ले खोर्सानी साह्रो महँगो, तर अहिले क्या कस्तो दामी छ। तर अहिले देखाइदिन्छु हौ। छ्या, मलाई चाहिँ के साह्रो हतार भएको नि, रिस उठेर आयो, जम्मै खस्यो। एकछिन बिसाउँदै खान्छु ल, घाँटीमा अर्को सुकुटी अबे ठेल्दै खाने हो क्या। डिस्टर्ब नमान्नु ल, टक्कै टक हुँदैछ बाहिर अचानकमा है। आज चाहिँ चिकन र सुकुटी मात्रै बनायो क्या, पर्क नलाएर। पर्क चाहिँ दिन बिराएर गर्छु क्या, किनभने कतिले खानुहुन्न नि त पर्क, मिक्स हुन्छ भनेर क्या, भरे कामले रोग लाग्यो भने होइन, म त जिम्मेवार हुँदिनँ। अनि खाना खाएर त लतक्लुतु भयो, बिहानदेखि उठेर काम गरेँ है, कस्तो थकिन्छ भने।
दामी भयो। अचार घोल्दा घोल्दा गरेर यो पनि दुख्छ हौ मेरो। यो क्या, यो पाखुरा क्या। सके। अब यसलाई भरे मर्मत गर्नुपर्छ। धान कस्तो मिठो भएको छ क्या। ल भन्दै आजको छोटो मिठो मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्छ काईलीको है, मिठो प्रकारले खाएँ मैले, हजुरहरूले मिठो तरिकाले हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। ए के आउँछ क्या माम खाएर कति छिटो सम्झेको नि मलाई गुरुङले, साह्रो सम्झिन्छ उहाँले। ल भन्दै आजको यो मेरो मुकबाङ भिडियोबाट यसो पहिला म त खाइहाल्छु ल, यो मासु छोडेछु क्या एउटा खाइहाल्यो। यो मेरो मुकबाङ भिडियोबाट आज चाहिँ बिदा लिन चाहन्छु म काईलीको तर्फबाट धेरै धेरै माया सबैजनालाई। ल बाई बाई, ल बाई बाई, थाउजन्ड लभ, ओडी ओडी चुप्पा सिक्स सिक्स पनि लिनु है त। ल छिरिप्पा अब यो बेलुकालाई हामीले अचार मजाले खोलेर खाइदिएको, कति सुकुटीको अचारको है यो चाहिँ, यहाँ चाहिँ सुकुटी छ, मस्त खाइरहेछ नि हामीले सबैले यहीँ।
सुकुटी पनि भुटेको पिरो भयो। यम्मी व्यञ्जन।
ल बक्स सुकुटीको अचार है यो चाहिँ। आज भ्याइ नभ्याइ भयो कि त्यही भएर यहाँनिर उयो नि गरिएन, सब रेडी छ अब लु अचारहरू चाहिँ। बे मिस्काले खतरा खाँदैछ उहाँले।
लेख्दै पनि छ त।
वाउ, लु हाम्रो चाहिँ यो चाहिँ बाहिर सुकुटी हुँदैछ। ल हाम्रो चाहिँ यहाँ 10 केजी सुकुटी आलो आलोको लागि यहाँ रेडी भयो, जोखिँदैछ। ल 10 केजी सुकुटी।
मिस्काले कार्टुन बजेर क्या
यहाँनिर ल बोसो मासु, बोसो मासु है यो चाहिँ। आमामामा 10 केजी त अनि थुप्रै हुँदो रहेछ।
कत्रो हुन्छ। आमामा एउटाले सकिँदैन रहेछ, सकिँदैन नि।
उचाल नसकेको।